चाहिँ म तपाईँहरूलाई गिभिङ, दिने विषयलाई लिएर, दिने वरदानको विषयलाई लिएर चाहिँ तपाईँहरूको बिचमा म तपाईँहरूलाई सिकाउन गइराखेको छु। र तपाईँहरू सबैजनाले बाइबललाई खोल्नुहोस्। तपाईँहरू सबैजनालाई थाहा छ, हामीले बार बार पढ्दै आएको कुरा पनि हो। रोमी 12 अध्याय, रोमी 12 अध्याय तपाईँले खोल्न सक्नुहुन्छ। रोमी 12 अध्यायको 6 देखि लिएर 8 पदमा हामीले कैयौँ बार त्यहाँनिर पढेका छौँ। फेरि म तपाईँलाई एकचोटि फेरि पढिदिँदैछु, तपाईँको बाइबलमा हेर्नुहोला। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, त्यहाँ चाहिँ उत्साहित गर्ने भनी पनि भनेको छ त्यो अर्ती दिनेमा। अनि दान दिनेले आज हामी हेर्नेछौँ उदार चित्त साथले, अनि शासन गर्नेले या एडमिनिस्ट्रेसन या लिडिङ अगुवाई गर्नेले दया चित्त साथ, अनि कृपा या दया देखाउनेले, दयाको कृपाको काम गर्नेले खुसीसित गर्नु भनेर भनेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। रोमी 12 अध्यायको 6 देखि लिएर 8 पदमा हामीले पढ्यौँ। त म तपाईँलाई के हो त दिने वरदान, हामी है सबैजना, म तपाईँलाई यहाँ दशंश, भेटी यी सबै कुराहरूको आज म शिक्षा दिने होइन, तर यो रोमी 12 अध्यायमा जो उल्लेख गरेको जो वरदान छ, यी प्रेरणादायक वरदानमा मोटिभेसनल गिफ्टको यो पाँचौँ वरदानमा यहाँ म तपाईँलाई यो विषयलाई लिएर चाहिँ सिकाउन गइराखेको छु। मोटिभेसनल गिफ्ट, दिने प्रेरणादायक वरदान। वरदानको स्पेलिङ नेपालीमा गलत भएछ, ब आकर द न हुन्छ, वरदान हुन्छ, तर त्यहाँ ब र ध न भएछ। अब हेर्नुहोस् तपाईँहरूले, वरदान तपाईँहरूले बुझ्नुहोस्। अनि यसको डेफिनेसन अहिले हामीले बाइबलमा हामीले पढ्यौँ, यसको परिभाषा रोमी 12:8मा, the one who exhort in his exhortation, the one who gives in generosity, जसले दिन्छ त्यसले उद्धार चित्तले दियोस् भनेको छ। The one who leads with zeal, जसले प्रशासन गर्छ, अगुवाई गर्छ, खुसी साथ गरोस्। The one who does act of mercy with cheerfulness, जसले दयाको र कृपाको काम गर्छ एकदमै आनन्द र खुसीसँग गरोस् भनेर त्यहाँ उल्लेख गरेको हामी पाउँछौँ। र यो दिने वरदान चाहिँ हरेक मण्डलीमा हामीलाई परमेश्वरले दिएको हुन्छ। जस्तै हाम्रो मण्डलीमा एकदमै दिनुको निम्ति खुल्ला हृदय खोलेर दिनुको निम्ति हाम्रो इन्द्र दाजु जस्तै हाम्रो सम्धिनीहरू एकदमै अरूले पनि दिनुहुन्छ, तर उहाँहरूले चाहिँ है दिनुभन्दा पनि अझै माथिल्लो स्तरमा भएर दिनुहुन्छ उहाँहरूले, किनभने एकदमै उदार चित्तसँगले उहाँहरूले दिँदाखेरि पनि त्यो $5 $10 होइन, दियो भने पनि धेरै धेरै, अनि दिएर चाहिँ मैले यति दिएँ भनेर कुरा पनि गर्नु हुँदैन। त्यो चाहिँ के हो, त्यो एकदमै उदार चित्त भएको हृदय हो, त्यो चाहिँ दिने वरदान हो उनीहरूको। अनि उनीहरूले अब मेरोमा त दिने वरदान छैन, मैले त नदिँदा हुँदो रहेछ भन्ने त्यो चाहिँ होइन है। प्रत्येक प्रभुको छोराछोरीले दिनुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रभु मलाई पनि यो वरदान दिनुहोस्, म पनि तपाईँको राज्यमा मद्दत गर्न सकौँ, मानिसहरूलाई मद्दत गर्न सकौँ। विभिन्न क्षेत्रमा हुन्छ, व्यक्तिगत रूपमा हुन्छ, परमेश्वरको राज्यको निम्ति हुन्छ, परमेश्वरको सेवा गर्नेहरूको लागि हुन्छ, गरिब दुखीहरूको लागि हुन्छ, विभिन्न क्षेत्रमा तपाईँले दिन सक्नुहुन्छ। अनि givers are motivated to give to God. अनि जो दिने वरदान भएका मान्छेहरू चाहिँ they are motivated, उनीहरू प्रेरणा पाएर परमेश्वरको लागि, परमेश्वरको राज्यको लागि भनेर उनीहरूले हात बढाउँछन् परमेश्वरको राज्यमा। They do it by sharing their personal financial material assets with generosity for the needs of the people and God's work. उनीहरूले के गर्छन् अरे, उनीहरूले आफूमा भएको आर्थिक कुराहरू, भौतिक एसेट्स, सम्पत्तिहरू, अनि त्यो जुनै पनि उनीहरूले दिन्छन्, दिँदाखेरि जुनै पनि रिसोर्स उनीहरूले बाँड्छन्, दिन्छन् अरूलाई, उनीहरूले एकदमै भित्रबाट खुसीसँगले उद्धार चित्तको हृदय राखेर उनीहरूले परमेश्वरको कामको लागि र परमेश्वरका मानिसहरूको लागि र परमेश्वरको राज्यको लागि उनीहरूले हृदय खोलेर दिन्छन्। दिनेहरूको हृदय चाहिँ त्यस्तो हुन्छ। The gift is not usually the predominant motivational gift. अब यो वरदान चाहिँ तपाईँको के अरे हो हामीले गर्नुपर्छ, हामीलाई के अरे यो दिन भनेर सिकाएको त्यति मात्रै होइन, तर त्योभन्दा पनि अझै माथिल्लो स्तरमा हामीले दिने हो, किनभने हामीलाई परमेश्वरले दिनुभएको यो वरदान हो। जसलाई यो परमेश्वरले दिएको छ यो वरदान, उनीहरूले दिनुभन्दा पनि माथिल्लो स्तरमा भएर उनीहरूले दिन्छन्। म तपाईँलाई ग्रिक शब्दहरू देखाउने छु। यहाँनिर दुईटा ग्रिक शब्दहरू, two Greek words describing this gift are, दुईटा यहाँनिर यो दिने वरदान सम्बन्धी यहाँ के भनेको छ भने, पहिलो त्यहाँ के भनेको छ भने मेटाडिडोमी भनेको छ। यो भनेको चाहिँ मेटाडिडोमी भनेको चाहिँ the act of sharing, giving a part, imparting and contributing, बाँड्ने, भाग दिने, दिने र योगदान गर्ने कार्य, यो भनेको चाहिँ त्यो हो है। अनि ग्रिक शब्दमा, युनानी शब्दमा त्यो भनेको चाहिँ के भनेको अरे, मेटाडिडोमी भनेको चाहिँ the act of sharing, giving a part, impartation, प्रदान गरिने, कन्ट्रिब्युट गर्ने, बाँड्ने, भाग दिने, योगदान गर्ने कार्यमा चाहिँ सहभागी हुने भनेर भनेको हो। अनि तपाईँको अर्को शब्द चाहिँ तपाईँको हेप्लोटिस भनेको छ। त्यसको चाहिँ the attitude of generosity and liberty भनेको चाहिँ एकदमै यस्तो प्रकारको विचारले दिने कि उदारता र उदारताको मनोवृत्ति राखेर दिने, एकदमै दिँदाखेरि जेनरस भएर दिने, गनगन गरेर होइन, एकदमै के भन्छ त्यसलाई चाहिँ तपाईँले यहाँनिर पढ्न सक्नुहुन्छ। हेप्लोटिस भनेको चाहिँ the attitude of generosity, यस्तो खालको उदारताको मनोवृत्ति राखेर चाहिँ, उदारताको भाव, उदारताको विचारलाई राखेर चाहिँ दिने, एकदमै लिबरल, एकदमै उदारतासँगले न्याङ न्याङ गुङ गुङ नगरिकन खुला हृदयले, खुला मनले चाहिँ दिने भनेर यो शब्द, दुईटा शब्दहरू हामीले युनानी भाषामा देख्छौँ। त्यसरी तपाईँले दिनेको परिभाषालाई बुझ्न सक्नुहुन्छ। Many scripture in the Old Testament and New Testament give God's perspective about giving to God and people in need. They show that giving is activity with significant benefits to the giver and the receiver. त्यहाँ के भनेको छ भनेर भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा पुरानो नियममा होस् नयाँ नियममा होस्, परमेश्वरलाई परमेश्वरको राज्यमा दिने, पुरानो नियममा धेरै मानिसहरूले कमाएको सम्पत्तिहरू के अरे भूमिबाट उब्जनी गरेका कुराहरूको दश अंश ल्याउँथे। अब्राहमले पनि के गरे, आफ्नो दस अंश मेल्कीसेदेकलाई दिएका कुराहरू हामी बाइबलमा उल्लेख गरेको हामी पाउँछौँ। अनि त्यहाँदेखि तपाईँले हेर्दै आउनुभयो भने विभिन्न विभिन्न खण्डमा, विभिन्न विभिन्न ठाउँमा परमेश्वरका मानिसहरूले चाहिँ परमेश्वरको अगाडि ल्याएको, उनीहरूको कमाइबाट ल्याएको आश्रो आयस्रोत जो उनीहरूले पाएको कुरो चाहिँ परमेश्वरलाई त्यो 10 अंश है, पुरानो नियममा त्यो 10 अंश मात्रै दिने चलन थियो भने नयाँ नियममा चाहिँ त्योभन्दा पनि बढ्ता गरेर दिने विषयलाई लिएर बाइबलले उल्लेख गर्छ। अब नयाँ पुरानो नियममा मात्रै दिने भनेको छ 10 अंश भेटीको कुरो, नयाँ नियममा त छैन त। नयाँ नियममा तपाईँले राम्रो अध्ययन गर्नुभयो भने 10 अंश मात्रै होइन, 10 अंशभन्दा पनि माथि अझै ज्यादा, अझै प्रशस्त दिने। तपाईँले पहिला शताब्दीको मण्डलीका विश्वासीलाई हेर्नुभयो भने पहिला शताब्दीका विश्वासीहरूले त यतिसम्म गर्दथे कि उनीहरूको सबै जग्गा जमिनहरू बेचिकन ल्याएर प्रेरितहरूका पाउदानमा राखिदिन्थे। उनीहरूले सबै सम्पत्तिहरू ल्याएर परमेश्वरको राज्यको निम्ति, परमेश्वरको राज्यको वृद्धिको निम्ति उनीहरूले दिन्थे। त्यसको मतलब त्यो 10 अंश मात्रै होइन, 20औं अंश मात्रै होइन, तर उनीहरूलाई प्रभुले उनीहरूको हृदयमा जति दिनुहुन्छ उनीहरूको हृदयभित्र अड्कल गरेर उनीहरूको हृदयभित्र खुला हृदयले उनीहरूले आएर दिन्थे। जस्तै तपाईँले लुका 6:38 तपाईँले पढ्नुभयो भने त्यहाँनिर बाइबलमा तपाईँले र मैले पाउँछौँ, give and it will be given to you, good measure, pressed down, shaken together and running over will be put into your bosom. त्यहाँ के भनेको छ? देऊ त तिमीहरूलाई दिनेछ, हल्लाई हल्लाई दबाई दबाई थिची थिचिकन पोखिने गरी तिमीहरूलाई प्रशस्त मात्रामा दिनेछ। For this the same measure that you it will be measured back to you. जुन नापले तिमीहरूले दिन्छौ त्यही नापले तिमीहरूले पनि वापस पाउँछौ। 10 रुपियाँ दिनुभयो भने तपाईँले त्यसलाई मल्टिप्लाई गरेर परमेश्वरले दिनुहुन्छ। 100 गऱ्यो भने मल्टिप्लाई, हाम्रो परमेश्वर चाहिँ बहुगुणित है, मल्टिप्लाई तरिकाले, एडिसन मात्रै होइन, मल्टिप्लाई गरेर दिने परमेश्वर हुनुहुन्छ। अनि यो दिनु चाहिँ परमेश्वरको राज्यमा चाहिँ परमेश्वरको महिमाको निम्ति प्रभुको राज्यलाई स्थापना गर्नु र गरिब दुखी र विधवा र टुराहरू र आवश्यकतामा परेका मानिसहरूलाई सहायता गर्नुको लागि पनि हो। I have shown you in every way by laboring like this that you must support the weak and are the member of the words of the Lord Jesus that he said it It's more blessed to give than to receive. त्यहाँ प्रेरित 20:35 तपाईँले पढ्नुभयो भने चाहिँ त्यहाँनिर तपाईँले देख्नुहुन्छ सहयोग गर्ने, ती कमजोरीहरूलाई सहयोग गर्ने, मेहनत गरेर अरूलाई सहयोग गर्ने, परमेश्वरको वचनलाई पुर्याउनुको निम्ति, अनि हरेक व्यक्तिले परमेश्वरको राज्यको निम्ति दिने। अनि बाइबलमा के भनेको छ भन्दाखेरि लिनुमा भन्दा दिनुमा असल छ। अनि यो दिने वरदान भएको मान्छेले चाहिँ जहिले पनि परमेश्वरको राज्यको निम्ति दिन्छ। अनि दिने पनि आशिषित हुन्छ, पाउने पनि आशिषित हुन्छ, भाइस भर्सा है। दिने पनि आशिषित भयो, परमेश्वरबाट पाउँछ, उता पाउने त उसले पायो, परमेश्वरबाटकै आशिष हो उसले पाएको। अनि त्यो दिनेले पनि दिनुपर्छ, पाउनेले पनि दिनुपर्छ। यो दिने चाहिँ पाउनेले पाउनु मात्रै होइन, तर दिन पनि सिक्नुपर्छ। प्रभुको वचनले हामीलाई यसरी नै सिकाउँछ। The gift helps you to overcome selfishness. जब यो वरदान कसैकोमा दिने वरदान छ भनेको चाहिँ तपाईँकोमा भएको त्यो स्वार्थको के अरे त्यो स्वार्थपन चाहिँ हटेर जान्छ। स्वार्थी हुन्छ नि कतिजना मान्छेहरू, एकदमै स्वार्थ राखेर दिन्छ होइन, त्यो म पाउँछु भन्ने आशाले दिन्छ। त्यस्तो आशाले चाहिँ हामी कहिले पनि दिँदैनौँ परमेश्वरको राज्यमा, पाओस् कि नपाओस् म परमेश्वरलाई, we cannot out give God. परमेश्वरलाई म दिएर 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 म यतिसम्म दिएँ मैले भनेर हामी भन्ने होइन, तर परमेश्वरले जो तपाईँलाई र मलाई दिनुभएको यो जीवनै परमेश्वरले हामीलाई दिनुभएको हो। अब यो जीवनै तपाईँले र मैले अब दिनु भन्दाखेरि हामीले पैसा मात्रै कुरा सोच्छौँ नि त नि, पैसै मात्रै सोच्छौँ, टाइम, तपाईँ र मेरोमा भएको कतिवटा कुराहरू, भौतिक सम्पत्ति अनि रुपियाँ पैसा, हर दिनुमा धेरैवटा कुराहरू छ। तपाईँले र मैले कसैलाई समय दिँदैछौँ, उसँग समय बिताइदिँदैछौँ, उनीहरूको कुराहरूमा सहायता पुर्याउँदैछौँ, त्यो पनि दिनुमा नै आउँछ। त्यो पनि उदार चित्त भएको हृदय भएको मानिस हो। अनि जुन मानिसकोमा यो वरदान हुन्छ, दिने वरदान हुन्छ, त्यो सेल्फिसनेस भन्ने कुरो, स्वार्थी बेहोरा, स्वार्थी भावना चाहिँ हटेर जान्छ। दिने मान्छेको हृदयमा त्यो स्वार्थ भावले दिने हुँदैन, उसले खुल्ला हृदयले दिन्छ। यो वरदान पाएको व्यक्तिले चाहिँ the New Testaments use the metadidomi भनेको अघि हामीले त्यो युनानी शब्दलाई हामीले पढ्यौँ, त्यो भनेको चाहिँ it's act of giving, खुल्ला हृदयले दिने है। हामीले अघि हामीले त्यसको विषयलाई हामीले हेरेको थियौँ। लुका 3:11 त्यहाँनिर के भनेको छ भने तेरोमा दुईटा दौरा छ भने एउटा दौरा अरू कसैलाई दिए, अनि तेरोमा जो खानेकुरो छ भने अरूलाई तैँले दिए। हाम्रोमा भएको कुराहरू चाहिँ हामीले सेयरिङ गर्नुपर्छ, बाँड्नुपर्छ, एक दोस्रालाई हामीले सहायता गर्नुपर्छ भनेको है। For sharing of things, food and possession, यहाँ खानाको कुराहरू, सम्पत्तिको कुराहरू, चाहिएको कुराहरू दिने कुराहरू। रोमी 1:11 भनेछ, for I long to see you that I may impact you in spiritual gifts so that you may be established. पावलले यहाँ रोमीका विश्वासीहरूलाई के भन्छ भने चाहिँ तिमीहरूको जीवनमा म आत्मिक दान वरदानलाई सारेर दिएर चाहिँ तिमीहरूलाई म महत्त्वपूर्ण स्थापना गर्न सकौँ, विश्वासमा तिमीहरूलाई म मजबुत बनाउन सकौँ। यही कुरो पावलले रोममा भएका रोमको मण्डलीलाई भनेको कुरोहरू हामी पाउँदछौँ। इम्पार्टिङ स्पिरिचुअल गिफ्ट, दिनु, तपाईँ र ममा भएको वरदान, वरदान जो छ प्रभुले हामीलाई दिएको वरदान, त्यो पनि अरूकोमा इम्पार्ट गर्नु, सार्नु, प्रदान गर्नु। इफिसी 4:8 भन्छ, therefore he says when he ascended on high he led the captivity captive and gave gifts unto men. त्यहाँ के भनेको छ, उहाँ यति माथि उचालिनुभयो अनि सबै कुरोलाई अधीनमा ल्याउनु भयो अनि उहाँले वरदानहरू दिनुभयो भनेर परमेश्वरको वचनले हामीलाई एफिसीको पत्र 4:8 भन्छ। Jesus gave the fivefold ministry to the church. प्रभु येशूले यो पञ्चदलीय सेवकाई, पाँच प्रकारको यो सेवकाई, पास्टर, प्रचारक, शिक्षक, प्रेरित, अगमवक्ता, यो सेवकाईहरू दिनुभयो मण्डलीभित्र। यो आउने दिनहरूमा हाम्रो यो टिचिङको सिरिजभित्र पर्छ। यो सेवकाईका वरदानहरूलाई म सिकाउँदै गरेको बेला म तपाईँहरूलाई सिकाउँछु। तर यो खण्डमा मैले बोल्दै जाँदाखेरि अहिले यो भाग यस ठाउँबाट म यसरी देखाउन चाहन्छु, प्रभु यीशुले मण्डलीलाई के दिनुभयो? यो पाँचवटा पञ्चदलीय सेवकाई दिनुभयो। किन? चर्चलाई इक्युब गर्नुको निम्ति, चर्चलाई निर्माण गर्नुको निम्ति, चर्चलाई बनाउनुको निम्ति, चर्चलाई बिल्ड गर्नुको निम्ति चाहिँ यो वरदानहरू दिएको हो। हामीलाई दिएको पोजिसन होइन यो हामीलाई दिएको कुनै पदहरू होइन, यो चाहिँ हामीलाई दिएको वरदान जसले चाहिँ उहाँको मण्डलीलाई मजबुत बनाउनुको लागि, इक्युप्ड गर्नुको निम्ति हो है। अनि पहिला तेस्लोनी, तपाईँले पहिला तेस्लोनी 2:8 so affectionately longing for you we were all pleased to impart To you not only the gospel of God but also our own life, because you had become a dear to us. पावलले यहाँ थेसलोनिकाको मण्डलीलाई के भनेर भन्दछ भने चाहिँ, म यति खुसी छु, यति आनन्दित छु, मैले तिमीलाई गस्पल परमेश्वरको सुसमाचार मात्रै होइन, तिमीहरूलाई मैले परमेश्वरको सुसमाचार मात्रै दिएको होइन, तर हाम्रो आफ्नो जीवन पनि तिमीहरूको निम्ति हामीले समर्पण गरेका छौँ। अनि किन हामीले हाम्रो जीवन पनि तिमीहरूको निम्ति समर्पित गरेका छौँ, हाम्रो जीवन पनि तिमीहरूको निम्ति हामीले दिएका छौँ भने चाहिँ you are dear to us, तिमीहरू चाहिँ हाम्रो निम्ति अति प्रिय, अति बहुमूल्य छौ भनेर पावलले थेसलोनिको मण्डलीमा भनेको कुराहरू हामी पाउँछौँ। Paul share the gospel. प्रेरित पावलले, Paul share the gospel, his soul, time, energy and commitment. पावलले के भन्छ, मैले सुसमाचार सुनाएँ, मेरो प्राण समेत पनि मैले तिमीहरूको निम्ति दिएको छु, मेरो समय पनि मेरो तिमीहरूको निम्ति दिएको छु, मेरो क्षमता, मेरो जीवनमा भएको एनर्जी धरी पनि मैले तिमीहरूलाई दिएको छु, मेरो कमिटमेन्ट पनि, मेरो के अरे समर्पणता पनि तिमीहरूलाई मैले दिएको छु। दिनु भनेको कुरो तपाईँले के, हाम्रो आफ्नो प्राणसम्म पनि दिने होइन, प्रभु यीशुले आफ्नो प्राण पनि त्यागिदिनु भयो। एकदमै उत्तम उदाहरण हामी देख्छौँ। तपाईँलाई र मलाई परमेश्वर पिताले आफ्नो पुत्र यीशुलाई पठाउनु भयो अनि सारा संसारको लागि मर्न दिनुभयो, पापको लागि छुटकारा, पाप र मृत्युबाट छुटकारा दिनुको निम्ति। सो पावलले यहाँनिर के भन्छ भने, पावल सेयर the gospel, पावलले सुसमाचार प्रचार गर्छ, उसको प्राणलाई पनि मण्डलीको लागि उसले दिन्छ, उसको एनर्जी पनि, उसको बल, तागत, शक्ति सबै मण्डलीको निम्ति उसले दिन्छ। अनि उसले भन्छ कमिटमेन्ट पनि, अनि म तिमीहरूको लागि पनि समर्पित छु। दिने मान्छेको हृदय हेर्नुहोस्, खुला हृदयले। अनि पावलले भन्छ यो खुला हृदयले उसले भनेको कुरा हामी पाउँछौँ रोमीको मण्डलीमा। A powerful spiritual principle of giving. अब यो दिने सम्बन्धी सिद्धान्तहरू दोस्रा कोरिन्थी 9:6 यहाँनिर तपाईँले दोस्रा कोरिन्थी 8 र 9 तपाईँले पढ्नुभयो भने त्यो मेकोडोनियाको मण्डली उदार चित्तले परमेश्वरको राज्यमा दिने मण्डली थियो, त्यो विषयलाई लिएर उल्लेख गरेका कुराहरू तपाईँले त्यहाँनिर पाउनुहुन्छ। दोस्रो कोरिन्थी 8 र 9 तपाईँले पढ्नुभयो भने, हामी यहाँ पढ्नु दोस्रो कोरिन्थी 9:6 तपाईँले खोल्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 9:6 हामी पढौँ सबैजनाले एकचोटि। ओके, दोस्रो कोरिन्थी 9:6 के भनेको छ? तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग नै कटनी गर्छ। अब यहाँ हेर्नुहोस् है, थोरै छर्नेले थोरै कटनी गर्छ, धेरै छर्नेले, प्रशस्त छर्नेले प्रशस्त नै कटनी गर्छ। त्यस कारणले गर्दा your motivation and attitude are critical in giving. त्यसको मतलब हामी कुन तरिकाले दिँदैछौँ? हामी थोरै दिँदैछौँ, हामी थोरै पाउँदैछौँ, हामी धेरै दिँदैछौँ, हामी धेरै पाउँदैछौँ। दोस्रो कोरिन्थी 9:7 के भन्छ? दोस्रो कोरिन्थी 9:7 हामी पढौँ ल, अघि हामीले 6 पढ्यौँ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। करकापमा परिपरि अरूले दे भनेर मात्रै दिने होइन, तर खुसीसँग दिनेलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। खुसीसँग दिनेलाई यो प्रेम गर्नुहुन्छ भन्ने शब्द यो यहाँनिर जो उल्लेख गरेको छ, जसले खुसीसँगले दिन्छ त्यो मान्छे आशिषित भएर जान्छ भनेको हो। बुझ्नुभयो? Your motivation and attitude are critical in giving. कस्तो मोटिभेसनमा दिनुहुँदैछ, कस्तो प्रकारले हामी दिँदैछौँ, करकापमा दिँदैछौँ या खुसीको हृदयले हामीले दिँदैछौँ। So let each one give as he purpose in his heart. त्यो अनि के भनेको छ? Not grudgingly or of necessity, for God loves a cheerful giver. मलाई आवश्यकता थियो, हुँदा हुँदै पनि मैले दिनु पर्यो, त्यसो होइन, तर केही त्यसो नभने उद्धार चित्तले, खुला हृदयले दिने। अनि यो वरदान भएको मानिस चाहिँ खुला हृदयले दिने हुन्छ, बाइबलले त्यसरी हामीलाई सिकाउँछ। It has a natural and spiritual impact. यसले यो दिनेमा चाहिँ एउटा आत्मिकी प्रभाव पनि पारिराखेको हुन्छ भने शारीरिक प्रभाव पनि पारिराखेको हुन्छ। जस्तै दोस्रो कोरिन्थी 9:8 म तपाईँलाई पढ्दैछु है, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ हरेक कुरोमा प्रशस्त होस्। जीवनमा, हाम्रो शारीरिक जीवनमा चाहिएको हरेक कुरो प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरू प्रशस्त मात्रामा दिन सक। हालेलुया। हेर्नुहोस् त, हरेक कुरोमा तिमीहरू प्रशस्त। यदि तपाईँलाई र मलाई प्रशस्त होस् भन्नुहोस् त, प्रशस्त भन्नुहोस् त, हामीलाई प्रशस्त होस् भन्ने चाहनुहुन्छ भने चाहिँ हामीले खुल्ला हृदयले परमेश्वरको राज्यको निम्ति दिनुपर्छ। अनि यो वरदान भएको, यो दिने वरदान भएको मान्छेले चाहिँ एकदमै खुला हृदयले प्रशस्त मात्रामा दिन्छ। कति दियो भन्ने कुराहरू होइन, कति रुपियाँ हाल्यो भन्ने होइन, तर तपाईँको हृदयभित्रको अड्कल भनेर भनेको छ। अनि कतिजनाले चाहिँ हृदयमा जति तपाईँलाई हृदयमा प्रभु त यति साह्रो लोभी त छैन होला नि त $1 दिनुको निम्ति, त्यो $1 पैसा होइन त भनेको होइन मैले, एक कन्ची पैसा होइन त भनेको होइन, तर उदार चित्त भएको मानिसले त्योभन्दा पनि ज्यादा नै दिन्छ। अनि हामी कतिचोटि चाहिँ यो सदुकी र फरिसीको शिक्षालाई प्रयोग गरेर त्यो विधवाले दिएको 1 रुपियाँ भेटी पनि त, एक पैसा एक कन्ची पनि त परमेश्वरले ग्रहण गर्नुभयो, मेरो एक कन्ची पनि। अब तपाईँकोमा त्यो एकै कन्ची मात्रै छ र तपाईँले दिनुभयो भने चाहिँ प्रेस the lord, त्यो परमेश्वरले ग्रहण गर्नुहुन्छ। तर तपाईँकोमा 10,000 गोजीमा छ अनि निकालेर $5 चाहिँ फाटेको नोट हाल्नुहुन्छ भने चाहिँ त्यो तपाईँको हृदयबाट त्यो चाहिँ कप्टीपन हो। बुझ्नुभयो कि भएन? त्यो कप्टीपनबाट दिएको कुराबाट चाहिँ हामी आशिषित हुँदैनौँ भनेर बाइबलले हामीलाई क्लियरली भन्छ। अनि मैले देखाउन खोजेको पनि it has a natural impact and spiritual impact. यसले दुईटै ठाउँमा तपाईँको शारीरिक क्षेत्रमा पनि प्रभाव पारेको हुन्छ, आत्मिक क्षेत्रमा पनि प्रभाव पारेको हुन्छ। त्यही दोस्रा कोरिन्थी 9:8ले। यो मेकोडोनियाको मण्डली चाहिँ कस्तो थियो थाहा छ तपाईँलाई? यो फिलिप्पीमा यो मेकोडोनियाको मण्डली यो गरिब मण्डली थियो। यिनीहरू त्यस्तो प्रशस्त रुपियाँ पैसा भएका मान्छेहरू होइनन्, तर पावलको सेवकाईमा यिनीहरूले दुईचोटि मद्दत गरेका छन्। अनि उनीहरूले नभएको ठाउँबाट पनि परमेश्वरको राज्य र परमेश्वरको सेवकाईको लागि भनेर यिनीहरूले भेटी पठाएको छ। अनि पावलले यो कुराहरूलाई मेन्सन गरेको छ। यो 8 अध्यायमा, दोस्रा कोरिन्थी 8 अध्याय र 9 अध्यायमा उसले मेन्सन गरेको छ। यहाँनिर यो मण्डली चाहिँ प्रशस्त मात्रामा दिने मण्डली हो, यस्तो चाहिँ होस् है मण्डली भनेर चाहिँ पावलले यसरी अरू मण्डलीलाई पनि इन्करेज गरेर यो पत्र लेखेको हामी पाउँदछौँ। अनि इभन कोरिन्थीकै मण्डलीलाई पनि उसले लेखेको हो यो कुराहरू। अनि दोस्रो कोरिन्थी हामीले पढ्यौँ, दोस्रो कोरिन्थी 9:8 हामीले पढ्यौँ। अनि दोस्रो कोरिन्थी 9:9 पढौँ ल। अब दोस्रो कोरिन्थी 9:9 चाहिँ के भनेको रहेछ त भन्दाखेरि चाहिँ यसरी लेखिएको छ, छर्नेले उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। हामीले जब दिन्छौँ धर्म र कर्म गर्न दिँदैनौँ, तर धार्मिकतामा भएर दिन्छौँ। आमेन भन्नुहोस् न। हामी धर्म र कर्म गर्नुको निम्ति हामी दिँदैनौँ, धर्म र कर्म हामीले गरेका पनि होइनौँ, गर्दैनौँ पनि हामी, तर हामी दिन्छौँ, हामी धार्मिकतामा दिन्छौँ, किनभने प्रभुले हामीलाई धार्मिकता, धर्मी जन बनाउनु भएको छ। उहाँको धार्मिकता हामीले प्राप्त गरेका छौँ। अब हामी दिन्छौँ त त्यो सदाको निम्ति। बुझ्नुभयो कि भएन? For it is written, he has desperate abroad, he has given to the poor the righteousness and urges forever. अनि सदाको निम्ति ऊ रहिरहन्छ, त्यो उसको लागि सदाको निम्ति रहन्छ, परमेश्वरको वचनले भन्छ। तपाईँले र मैले दिने मान्छेको हृदय चाहिँ त्यस्तो हुन्छ, your source is God, not people or your job. अब म तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा देखाउँछु, यो कुरा चाहिँ हेर्नुहोस्। तपाईँ र मेरो सोर्स, तपाईँ र मेरो आया स्रोत चाहिँ परमेश्वर हो, न तपाईँको काम, न कुनै मान्छे। कम्पनी पनि परमेश्वरले जुटाएको जहाँ तपाईँ काम गर्नुहुँदैछ। जो मेक्रोनीमा काम गर्छ, जो युएनडीमा काम गर्नुहुन्छ, या कोही तपाईँहरू अरू सिरिजमा काम गर्नुहुन्छ, या अरू कुनै ठाउँमा काम गर्नुहुन्छ, जहाँ तपाईँ काम गर्नुहुन्छ परमेश्वरले जुटाएको हो त्यो तपाईँको निम्ति। अब त्यो मानिस मध्यम मात्रै हो मानिस, तर दिने परमेश्वर हो। भन्नुभयो कि भएन? अनि हाम्रो सोर्स चाहिँ हामीले त्यो मान्छेप्रति हामीले भरोसा गर्न थाल्यौँ, ती मान्छेप्रति चाहिँ हामीले आशा राख्न थाल्यौँ, मान्छेले चाहिँ मलाई दिएको भन्न थाल्यौँ भने चाहिँ हामीले हार खान्छौँ। मान्छेले दिएको होइन हामीलाई, त्यो मान्छेद्वारा, त्यो मध्यम बनाएर, त्यो कम्पनीद्वारा हामीले गरेको मेहनतको परिश्रमको फल हामीलाई परमेश्वरले दिएको हो। त्यो हृदय है, त्यो हृदयले हामीले परमेश्वरको राज्यका कुराहरूलाई हामीले दिने विषयलाई लिएर हामीले बुझ्नुपर्छ। दोस्रा कोरिन्थी 9:10 के भन्छ त? दोस्रा कोरिन्थी 9:10 हामी पढौँ है। छर्नेले बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। हालेलुया। मैले अघि भने नि, हामीले चाहिँ धार्मिकतामा हामी दिन्छौँ, धार्मिकताको फसल हाम्रो जीवनमा आशिषका कुराहरू परमेश्वरले बढाएर हाम्रो जीवनमा लैजानुहुन्छ। यही कुरो चाहिँ परमेश्वरको वचनले तपाईँलाई र मलाई कोरिन्थी, दोस्रो कोरिन्थी यही कुराहरू भनेको कुराहरू हामी देख्छौँ। इन्क्रिज, उसको जीवनमा बढौती दिनुहुनेछ, उसको जीवनमा त्यो फल, धार्मिकताको फल अनि बिउ दिनुहुनेछ। छर्नेलाई बिउ कहिले पनि कमी हुने छैन। एउटा किसानलाई हामी चाहिँ उहाँको किसान, उहाँको खेतमा हामी काम गर्ने खेतालाहरू हौँ। अनि खेताला ज्यालाको योग्य हुन्छ, अनि खेतालालाई जहिले पनि परमेश्वरले जुटाउनुहुन्छ, अनि खेताला जहिले पनि ज्यालाको योग्य हुन्छ। अनि तपाईँलाई र मलाई परमेश्वरले जुटाउनु भएको छ, अनि हाम्रो सिडलाई, हाम्रो बिउलाई जहिले पनि परमेश्वरले मल्टिप्लाई गर्नुहुन्छ। भन्नेको अर्थ त्यसलाई गुणनात्मक स्तरमा परमेश्वरले बढाइदिनुहुन्छ। अब दोस्रा कोरिन्थी 9:11 पद पनि फेरि पढौँ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरोमा तिमीहरू धनी तुल्याउने छौ, जुन उदारताले हामीहरूद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउने छ। अब हेर्नु त, तिमीहरूको उदारताको कारणले गर्दाखेरि तिमीहरू हरेक कुरोमा तिमीहरू धनी तुल्याउने छौ, तुल्याइने छौ। जो दिने मान्छे चाहिँ जहिले पनि ख्रिस्ट येशूमा चाहिँ धनी हुन्छ है। परमेश्वरलाई महिमा होस्। अब एटिट्युड, कुन मनोवृत्तिले दिन्छौँ, म अलिकति त्यो देखाउन चाहन्छु तपाईँलाई। जेनरोसिटी, लिबरलिटी, उदारता, उदारता नै भनेको छ नेपालीमा, एकदमै स्वतन्त्र रूपले, एकदमै खुल्ला हृदयको भएर। उदाहरण जस्तै म तपाईँलाई देखाउँछु। उदाहरणमा परमेश्वर स्वयं, परमेश्वरले खुल्ला हृदयले हामीलाई जीवन दिनुभयो, अनि परमेश्वरले प्रभु यीशुलाई पठाउनुभयो। प्रभु यीशु एटिट्युड, मनोवृत्ति, कुन मनोवृत्तिमा, कुन विचारमा हामी दिन्छौँ है। अनि जेनरोसिटी, लिबरेट या उदारता भन्ने शब्दलाई तपाईँले यहाँ हेर्नुहोस्। उदाहरण म जस्तै देखाउँदैछु। परमेश्वरले तपाईँलाई र मलाई जीवन दिनुभयो। प्रभु परमेश्वर पिताले तपाईँ र मेरो लागि यीशु क्रिस्ट पठाउनु भयो, अनि यीशु क्रिस्ट तपाईँ र मेरो निम्ति आएर जीवनै दिनुभयो। उहाँले आफ्नो जीवनलाई नै प्रदान गर्नुभयो। जस्तै मरियमले प्रभु यीशुलाई, परमेश्वरको पुत्रलाई जन्म दिनुभयो तपाईँ र मेरो निम्ति। यी उदाहरणहरू तपाईँले हेर्न सक्नुहुन्छ बाइबलमा। समयको कारणले गर्दा अलिक छिटो म जाँदैछु। अब म तपाईँलाई क्यारेक्टरिस्टिक, विशेषताहरू, दिनेको विशेषताहरू, दिनेको वरदान भएको मानिसमा भएका विशेषताहरू हामी हेर्नेछौँ है। Gives without pressure or appeals. दिनेले चाहिँ कसरी अरे, कसैको दबावमा नपरिकन, कसैले नमागिकन दिन्छ। बुझ्नुभयो? मागिरहनु पर्दैन परमेश्वरको राज्यमा दिनको लागि, अपिल गरिरहनु परेन। कतिजनाले पैसा अपिल गरी गरी माग्छ नि, माग्नु गल्ती हो भनेको होइन मैले, तर यदि त्यो दान वरदान भएको मान्छे छ भने हामीले अपिल गरिरहनु पर्दैन, हामीले भनिरहनु पर्दैन, उसले उद्धारताको हृदयले उसले दिन्छ। बाइबलले भन्छ, a person with the gift of giving will give but doesn't want to pressure. अब सुन्नुहोस् है, उद्दान भएको वरदान, दिने दान भएको वरदान भएको मान्छेले दिन्छ, उसले आफूले आफूलाई दबावमा परेको सम्झिँदैन। दबावमा परेर मैले दिएको भनेर पनि ऊ कहिले पनि प्रेसरमा भएर उसले गर्दैन त्यो। In fact they often times have a little or no interest in financial campaigns. They believe in trusting the Lord to provide. अब यो दिने मान्छेहरू चाहिँ के हुन्छ भने कतिचोटि कति कति समयमा के हुन्छ भने अहिले अलिकति छ या छैन त्यो होइन, तर उनीहरू त्यो दिने मान्छेहरूको हृदय चाहिँ कस्तो हुन्छ भने मेरोमा अहिले यति छ, अब यसपालि त नहोला हो, नदिउँ होला, त्यो उसको त्यसमा ऊ प्रेसरमा पर्दैन। तर उसले जहिले पनि दिने हृदय भएको मान्छे चाहिँ यो खालको हृदय लिएर बस्छ कि जुटाउनेवाला परमेश्वर हो, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले प्रबन्ध गर्नुहुन्छ, मेरो कर्तव्य यो हो, मलाई प्रभुले दिनुभएको आज्ञा यो हो। उसले कहिले पनि म पहिला बिल तिर्छु अनि म दशांश दिन्छु भन्दैन, म पहिला चाहिँ प्रभुको भागलाई छुटाउँछु अनि मात्रै म बिल तिर्छु भन्छ। मेरो बिजुलीको बिल तिर्नुपर्ने छ $200, मेरोमा पैसा यति छ, अब म बिजुलीको बिल पहिला तिर्छु अनि म दशांश ल्याउँछु, त्यो भन्दैन उसले। म पहिला प्रभुको भागलाई छुटाउँछु अनि म तिर्छु। अनि त्यो व्यक्तिलाई याद गर्नुहोस्, जुन मान्छेको दिने हृदय हुन्छ, इमान्दारी हुन्छ परमेश्वरमा, परमेश्वरले उसलाई जुटाउनुहुन्छ। त्यही कारणले बाइबलले भनेको छ परमेश्वर चाहिँ उपाय गर्ने परमेश्वर, परमेश्वर चाहिँ प्रबन्ध गर्ने परमेश्वर भन्छ है बाइबलले। त्यही कुरो हो यहाँ भनेको कुराहरू हामी देख्छौँ। उसले दिन्छ, they believe in trusting God, trusting the Lord to provide. तिनीहरूले विश्वास गर्छ, भरोसा गर्छ प्रभुलाई, मलाई प्रभुले जुटाउनुहुन्छ, मेरो प्रभुले मलाई जुटाउनुहुन्छ है। अनि नो let's Now let's read a small portion of Paul letter to the Philippians. One of the churches in Macedonia, अघि मैले तपाईँलाई देखेँ, that he has talking about in Corinthians, 2 Corinthians 8. अघि हामीले सेकेन्ड कोरिन्थी 9 अध्यायमा हामीले पढेका थियौँ भने दोस्रो कोरिन्थी 8मा पनि यहाँनिर पावलले त्यो केही पोर्सनलाई देखाउँछ। फिलिपिन्सको पत्रमा, फिलिपीहरूलाई लेखेको पत्रमा त्यहाँनिर लेख्दै गर्दाखेरि कोरिन्थीमा त्यहाँ कोरिन्थीको मण्डलीलाई त्यो पत्र लेख्दै गर्दाखेरि त्यो मेकोडोनियामा भएका मण्डलीहरूको बारेमा उसले उल्लेख गरेका कुराहरू पाउँछौँ हामी। अनि फिलिपी 4 अध्यायको 19 पदमा आएर पावलले भनेको कुरो, मेरो परमेश्वरले मेरो सबै आवश्यकतालाई पुरा गर्नुहुन्छ उहाँको महिमाको सम्पत्तिबाट। त पावलले यहाँनिर के भन्दैछ भनेर भन्दाखेरि चाहिँ कति छ या छैन त्यो तरिकाले दिने होइन। The Philippians had sent money to Paul to support him twice. म यहाँ तपाईँलाई देखाउँदैछु, त्यो ट्वाइस हो, TWIC twice हो त्यो, त्यहाँ TIC टाइस भएछ, त्यो W out भएको छ त्यहाँ, तपाईँले बुझेर पढ्नु होला, करेक्सन गर्नु होला। The Philippians had sent money to Paul to support him twice during his first visit. Insit भएछ त्यो पनि माफ गर्नु होला। First visit to Thessalonica, Philippians 4:8मा, 4:16मा त्यहाँ के भनेछ, पहिला मेकोडोनियाका मण्डलीहरूले, फिलिपको मण्डलीले पावललाई पैसा पठाएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब थिस्लोनिकीमा उसले गएर सेवकाई गर्दै गर्दाखेरि उसलाई पैसा पठाएको छ, सहायता पठाएको छ। पावलको सेवकाईमा फिलिपीका मण्डलीहरूले दुईचोटि मद्दत गरेका कुराहरू हामी यहाँनिर देख्छौँ। एउटा फिलिपी 4:16मा पाउनुहुन्छ भने and later then he was staying at Corinthian, second Corinthi 11:9मा, अनि तपाईँको फिलिपी 4:15मा त्यहाँनिर तपाईँले पढ्न पाउनुहुन्छ। अनि अर्को कुरो चाहिँ ऊ कोरिन्थीमा गएर बस्दै गरेको बेला, कोरिन्थीमा सेवकाई गर्दै गरेको बेला पनि उसलाई सहयोग गरेका कुराहरू हामी यहाँनिर देख्छौँ फिलिपीको मण्डलीले। यस कारणले गर्दाखेरि चाहिँ दिनेले है मेरोमा छैन, म गरिब छु भनेर होइन, तर यो मेकोडोनियामा भएको मण्डलीको विषयलाई लिएर म तपाईँलाई देखाउँदैछु। तपाईँले दोस्रो कोरिन्थी 8 अध्याय, दोस्रो कोरिन्थी 9 अध्यायलाई पढ्नुहोस्। यस्तो दामी कुराहरू त्यहाँ पावलले भनेको कुराहरू छ, तपाईँ आशिषित हुनुहुनेछ। गिभर्स, अब म तपाईँलाई देखाउँछु अर्को विशेषता है, यो विशेषताको कुरो, दिनेहरूकोमा भएको विशेषताको कुरा म तपाईँलाई देखाउँदैछु। अर्को कुरो चाहिँ the giver makes wise investment and purchase. दिनेहरूले चाहिँ दिँदाखेरि, दिनेहरूले दिँदाखेरि चाहिँ एकदमै वाइस इन्भेस्टमेन्ट गर्छ। बुझ्नुभएको हो? ज्ञानी तरिकाले उनीहरूले लगानी गर्छ भनेको, उनीहरूले ज्ञानी तरिकाले लगानी गर्छ। अनि जताभावी उनीहरूले किन्दैन पनि, अनि कहाँनिर चाहिँ दिनुपर्ने हो, कहाँनिर इन्भेस्ट गर्नुपर्ने हो, कहाँनिर हामीले लगानी गर्नुपर्ने हो, उनीहरूले बुझेर त्यहाँनिर लगानी गर्छ। बाइबलले हामीलाई त्यसरी सिकाउँछ। Givers make wise investment and purchase. अब अर्को कुरो फेरि के भन्छ, they are not materialistic. तिनीहरू भौतिक दुनियाँको लोभी हुँदैन। उनीहरू भौतिक कुराहरू मात्रै आर्जन गर्ने, भौतिक कुराहरूलाई मात्रै, भौतिक कुराहरूको लागि मात्रै लागि पर्ने हुँदैन उनीहरू। उनीहरू मेटेरियलिस्टिक टाइपको व्यवहारको मनोवृत्ति उनीहरूमा हुँदैन। तर उनीहरू एकदमै के हुन्छ, लिबर्टीमा, एकदमै जेनरोसिटीमा, उद्धारताको हृदयलाई लिएर उनीहरूले काम गरिराखेको हुन्छ। यो वरदान भएको मान्छेले। Givers desire to give quietly to God's work. अनि दिनेले कहिले पनि बाहिर गएर हल्ला गर्दैन, मैले यति दिएँ र उति दिएँ भन्दै गएर हल्ला गर्दैन। दिनेले चुपचापसँगले दिन्छ। बुझ्नुभयो? उसकोमा भएको क्वालिटी, उसकोमा भएको विशेषताहरू। अर्को कुरो, the reason why giver gives correct. अब जुनहरूले दिन्छ उनीहरूले एकदमै करेक्टली दिन्छ। अनि not giving for manipulation or pay back. उसले कसैलाई फाइदाको लागि, मलाई उसले फर्काउँछ, मलाई उसले दिन्छ, उसलाई दिएँ भने म पाउँछु भन्ने आशाले पनि दिँदैन। उसले मेनिपुलेट गर्दै गर्दैन, मेनिपुलेसन त्यहाँ हुँदै हुँदैन। अनि उसले चाहिँ मैले दिएको छ, मलाई एक दिन उसले फर्काउँछ, त्यो आशा पनि राख्दैन उसले, दिने वरदान भएको मान्छेले। त्यो चाहिँ विशेषता, त्यो चाहिँ क्वालिटी दिने वरदान भएको मान्छेमा हुन्छ है। Givers will use their giving to motivate others to give. अनि दिनेवालाहरूले चाहिँ दिन्छ किनभने अरूलाई पनि मोटिभेट गर्छ, अरूलाई पनि प्रेरणा दिन्छ त्यसले। हो, मैले दिएको देखेर एउटा उदाहरण बन्छ, मैले दिएको देखेर अरूले पनि दिन सिक्छ भन्ने हेतु उसले राखेको हुन्छ, उसको मनमा त्यो विचार उसले राखेको हुन्छ। You know that giving will bless you. तपाईँलाई थाहा छ दिनाइले चाहिँ दिने कुरोहरू उद्धार चित्तले दिने मान्छे चाहिँ जहिले पनि बाइबलले भन्छ आशिषित हुन्छ। अब्राहम यति साह्रो आशिषित थियो, यति साह्रो आशिषित थियो अब्राहम कि अब्राहमले कहिले पनि परमेश्वरलाई दिने भाग कहिले पनि खाएन। परमेश्वरलाई पहिला उसले सम्झिन्थ्यो, परमेश्वरका कुराहरू पहिला सम्झिन्थ्यो, परमेश्वरको राज्य पहिले सम्झिन्थ्यो, अनि परमेश्वरको राज्यमा उसले जहिले पनि हात बढाउँथ्यो। अनि परमेश्वरले चाहिँ अब्राहमलाई के भन्नुभयो, तँद्वारा चाहिँ सारा संसारका मान्छेहरू आशिषित हुनेछन्। यो ब्लेसिङ चाहिँ तेरो द्वारा, तेरो छोराहरूमा, इसाकमा, तेरो नाति याकुबमा, अनि यसरी चाहिँ सारा दाउदमा अनि आउने वंशमा तेरो आशिष चाहिँ फैलेर बगेर जानेछ। हामी घरमा उदार चित्त हृदयले दिनेछौँ भने हाम्रो नानीहरू पनि त्यस्तै त्यस्तै आशिषमा अगाडि बढेर जान्छ। बाइबलले त्यही कुराहरू हामीलाई सिकाउँछ है। अनि यो उदार ताले दिने व्यक्तिको दान र वरदान भएको मान्छे चाहिँ जहिले पनि अरूलाई ब्लेस गर्नु, अरूलाई आशिष दिनुको निम्ति अनि उसले दिइराखेको हुन्छ। You enjoy meeting the needs without the pressure or of appeals. तपाईँले कसैको दबावमा नभइकन अरूको आवश्यकतालाई पुरा गरिदिइरहनु भएको हुन्छ। Givers are alert to a valid need. आवश्यकताहरूप्रति ऊ सतर्क हुन्छ। कसको के आवश्यकता छ ऊ सतर्क भइराखेको हुन्छ। उसलाई यो कुरोको जरुरत छ, उसले अगाडि नै, कसैले भन्नुभन्दा अगाडि नै यो दिने वरदान भएको मान्छेले देखिराखेको हुन्छ। उसको हृदय नै खुला हृदय भएको कारणले गर्छ। They are joyful when their gifts are an answer to specific prayer. अनि तिनीहरू यति साह्रो खुसी हुन्छ, कसैले त्यो दिने हृदय भएको मान्छेले चाहिँ हो मेरो प्रार्थनाको उत्तर भयो, मलाई प्रभुले जुटाउनु भयो भनेर भन्दाखेरि त्यो मान्छे, त्यो दिने मान्छे पनि खुसी हुन्छ। ऊ गदगद खुसीले भरिन्छ, किनभने त्यो उसको क्वालिटी हो, परमेश्वरले दिनुभएको उसको वरदान हो। They depend on their partner confirmation on their amount. अनि उनीहरूले दिएको कुरो, जसलाई उनीहरूले दिएको हुन्छ, त्यो दिएको कुरोहरूमा अर्को मान्छे आशिषित हुँदा, आफ्नो सहयोगी आशिषित हुँदाखेरि उनीहरू रमाउँछ, खुसी हुन्छ भनेर बाइबलले हामीलाई सिकाउँछ, प्रभुको वचनले हामीलाई सिकाउँछ। They do not give cheap gift. अब एकदमै दिने भनेर गएर चाहिँ एउटा के अरे डलर ट्रीमा गएर एउटा थोत्रे कप किनेर ल्याएर दिँदैन। बुझ्नुभयो कि भएन? उनीहरू चिप हुँदैन। चिप, यहाँ जुन चिप शब्द मैले जो प्रयोग गरेको छु, गिफ्ट भनेको कुरो 1 रुपियाँको होस् या 1 लाखको होस्, गिफ्ट गिफ्ट हो, तर कुन हृदयले दिएको छ। तर उसले कसैलाई पनि दिँदाखेरि चाहिँ त्यो एकदमै चिप, एकदमै क्या सस्तो व्यवहार गरेर चाहिँ उसले दिँदैन भनेको, तर उसले दिँदाखेरि चाहिँ आशिषित होस् त्यो भावले चाहिँ दिन्छ। त्यो चाहिँ उसको विशेषता हो। Example, Mary give gift to Jesus. मरियमले के गर्यो? प्रभु यीशुको सामनेमा बसेर चाहिँ, प्रभुको चरणमा बसेर चाहिँ आफूले आफूलाई समर्पण गर्यो अनि प्रभुको सेवा गर्यो। मार्थाले, भाइरस मार्थाले के गर्यो? मार्था चाहिँ आफ्नै कुरोमा बिजी भइरह्यो। प्रभु यतिसम्म कम्प्लेन पनि गरे मार्थाले प्रभुलाई आएर कि प्रभु खोइ त मेरी त आएर मलाई सहायता पनि गर्दैन, म यहाँ यत्रो काम गरिरहनु परेको छ, मेरीले त मलाई सहायता पनि गर्दैन भनेर बरु मार्थाले कम्प्लेन गर्छ। तर मरियमले त्यो वास्ता पनि गर्दैन। प्रभु यीशुको पाउको छेउमा बसेर आफ्नो जीवन, सम्पूर्ण जीवनलाई नै उसले प्रभुको लागि दिन्छ है। त दिने हृदय भएको व्यक्ति, दिने वरदान भएको व्यक्ति चाहिँ त्यस्तो हुन्छ। बाइबलले हामीलाई त्यसरी सिकाउँछ। Givers feel they are a part of the work they support through their gift. अनि त्यो दिने वरदान भएको व्यक्ति चाहिँ उसले चाहिँ के सोच्छ, मैले परमेश्वरको राज्यमा सहयोग गरिराखेको छु, मैले दिएका वरदान, मैले पाएको वरदानले गर्दा, मैले दिएको भेटीले गर्दा, मैले दिएको परमेश्वरको राज्यमा परमेश्वरको राज्यको स्थापना हुँदैछ भनेर त्यो हेतुले उसले सोचिराखेको हुन्छ। अनि उसले त्यो फाइदाको लागि सोचेको पनि हुँदैन, निस्वार्थ भावले उसले परमेश्वरको राज्यमा दिइराखेको हुन्छ। अब म तपाईँलाई अलिकति मिसअन्डरस्ट्यान्डिङ एन्ड विकनेस, गलत बुझाइ र कमजोरीपन, यो दिनेमा गलत बुझाइ र अनि कमजोरीपन चाहिँ के के हो त, त्यो एक दुईवटा पोइन्टहरू म तपाईँलाई देखाउँछु है। ल, Giver emphasize on money may appear to be unscriptural.
अब जुन व्यक्तिले दिने सम्बन्धीलाई लिएर चाहिँ पैसाको कुरा ज्यादा गर्छ भने चाहिँ त्यो बाइबलीय होइन। खालि बाइबल के अरे पैसा यहाँ लेखेको छ, पैसा पर दान देने वाले का जोर और आत्मिकी लग सकता है। अब त्यो भनेको चाहिँ मैले हिन्दीमा यहाँ लेखेको छु, त्यो भनेको चाहिँ कि खालि पैसा, खालि पैसा मात्रै उसले सोध्छ, त्यो चाहिँ होइन, त्यो चाहिँ गलत सोच हो। गिभर ज्यादा इम्फसाइज गर्छ, खालि पैसाकै बारेमा, खालि पैसाकै बारेमा मात्रै कुरा गरिरहन्छ। त्यो एउटा साँचो हृदय तरिकाले दिने मान्छेले खालि अनि त्यो पैसाको कुरो पनि गर्दैन। लोभीहरूले मात्रै खालि पैसा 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 भनेर कुरा गर्छ, बुझ्नुभयो कि भएन? तर एउटा निस्वार्थ भावमा भएको मान्छे, परमेश्वरको राज्यभित्र काम गर्ने मान्छे अनि प्रभुलाई विश्वास गरेको मान्छेले पैसा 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 भनेर पैसाको लागि मरिहत्ते गर्दैन। उसले मेहनत गर्छ, मेहनतमा पाएको, परिश्रममा पाएको फललाई उसले खान्छ अनि धन्यवाद दिन्छ, उद्धार चित्तले अरूलाई सहयोग गर्छ, परमेश्वरको राज्यमा सहयोग गर्छ अनि उसलाई कहिले पनि कमी हुँदैन। यो संसारमा त हामी जति समय बस्छौँ हामी त मेहनत गरेरै परिश्रम गरेरै बस्नु पर्यो नि त। तर पनि हामीले गरेको मेहनत, हामीले गरेको परिश्रममा प्रभुको आशिष रहिरहन्छ। They testified about financial blessing. उनीहरूले के गर्छ, कतिचोटि चाहिँ यस्तो मान्छेहरू चाहिँ के गर्छ भने उनीहरूले पैसाकै मात्रै कुराहरू गरिराखेको हुन्छ। मैले यति पाएँ, मैले उति पाएँ, मैले यस्तो गरेँ, अनि जहिले पनि गवाई पनि उनीहरूको पैसाकै कुरो मात्रै हुन्छ। त्यो खालको कमजोरी, त्यो खालको मिसअन्डरस्ट्यान्डिङ चाहिँ हामीले गर्नु भएन। त्यो दान वरदान भएको मान्छेले खालि पैसाको कुरोहरू मात्रै दिने कुरोमा खालि मेरोमा यति थियो र मैले यति दिएँ, बढी चढाइ गरेर कहिले पनि भन्दैन। They are criticize that they all think is about money. अनि मान्छेले चाहिँ के सोध्छ, ए यो चाहिँ पैसै मात्रै दिनु हो, पैसाकै बारेमा मात्रै, खालि पैसैको कुराहरू मात्रै गर्छ त्यो। त्यस कारणले गर्दाखेरि दिने मान्छेकोमा यो खालको कमजोरी छ अनि उसले खालि पैसाको कुराहरू गर्छ, मैले यति दिएँ र उति दिएँ भनेर तपाईँलाई र मेरो अगाडि आएर उसले आफै नै प्रशंसा आफै गरिराखेको हुन्छ भने चाहिँ त्यो वरदान पाएको होइन। त्यो मान्छे चाहिँ कस्तो हो, केही आशा राखेर दिइराखेको छ उसले। त त्यो मिसअन्डरस्ट्यान्डिङमा हामी बस्नु भएन। People who try to control ministry with money are not givers but manipulators. जुन मान्छेले मैले सेवकाईमा पैसा दिएको छु भन्छ अनि गुणगान गाउँदै हिँड्छ, त्यसले चाहिँ सेवकाईमा दिएको होइन, त्यो सेवकाईमा काम गर्ने मानिसको निम्ति बाधाको कारण बनिराखेको हो त्यो मान्छे। हामी दिन्छौँ, दिएर हामी के हामीले दिएको हिस्सा अब उसले कसरी प्रयोग गर्दैछ। इन्द्र दाजुले मलाई ल्याएर दिनुभयो पैसा, इन्द्र दाजुको हातबाट निस्केर मेरोमा आइसकेपछि मेरो सम्पत्ति भयो। अब म त्यसलाई सही प्रयोग गर्दिनँ भने चाहिँ त्यो मेरो मैले त्यसको लेखा तिर्नुपर्छ। तर इन्द्र दाजुले दिएको, खुला हृदयले दिएको, दाजु त अघि नै आशिषित भइसकेको हुन्छ। त्यस कारणले, त्यही कारणले इन्भेस्ट गर्दाखेरि, हामीले इन्भेस्ट गर्दाखेरि, लगानी गर्दाखेरि, दिँदाखेरि चाहिँ कसलाई दिँदैछौँ, कहाँ दिँदैछौँ, कसरी दिँदैछौँ। कतिजना होइन, अब त्यो भन्नु त हामीलाई नराम्रो लाग्छ, त्यो त गरिबी र दरिद्रताले गर्दाखेरि त्यो भएको हो। तर म पनि त्यही ठाउँबाट आएको, तपाईँ पनि त्यही ठाउँबाट आउनुभएको, अनि कहिले पनि मगन्ते चाहिँ हुनु हुँदैन हामी। अहिले कतिवटा ठाउँमा अब देशका नामहरू चाहिँ नलिउँ, तर हामीले एकछिन च्याट गर्ने बित्तिकै पैसा लु अलिकति पठाउँ पठाउँ भनिहाल्छन्। अब के चाहिँ उनीहरूले देख्छन्, अब अमेरिकामा $100 कमाउनु कति टाइम लाग्छ, लु विचार गर्नुहोस् त। काम गर्ने तपाईँहरूलाई थाहा छ, रातभरि आँखा मिच्दै काम गर्नुपर्छ। त्यो $100 कमाउनुको निम्ति $20 घन्टाको $20 होला, कति घन्टा लाग्यो $100 कमाउनुको लागि? विचार गर्नु त 5 घन्टा लागेन, 5 घन्टा लागेन। सामेलको त्यो खुट्टाभरि रातो न रातो देख्छु म, त्यो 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 हिटले गर्दाखेरि होइन, कति कति चाहिँ मेहनत छ त्यहाँनिर। अनि कतिजनाले चाहिँ के गर्छ भने अब त्यो भित्र पनि हामी पाएर पनि आशिषित भएर हामी अरूलाई आशिषका कारण हामी बन्न चाहन्छौँ, आशिषित हुन चाहन्छौँ हामीहरू। कसैले माग्यो भनेर होइन, तर हामी नमागिकन दिन चाहन्छौँ। तर कतिजना चाहिँ यस्तो मगन्ते व्यवहार भएका व्यक्तिहरू हुन्छन् जसले चाहिँ मागेको मागे खालि मागिरहन्छन्, अनि एकछिन बात गर्यो, एकछिनमा पैसाको कुरा गर्न थाल्यो। उनीहरूको रिलेसनसिप चाहिँ तपाईँ र मसँग सम्बन्ध होइन, उनीहरूको रिलेसनसिप चाहिँ पैसासँग सम्बन्ध छ। भोलि तपाईँ पैसा दिन छोड्नुहोस्, तपाईँ उनीहरूलाई फोन गर्न छोड्नुहोस् त तपाईँलाई उनीहरूले अत्तो न पत्तो दिन्छन्।
यस्तो खालको सम्बन्ध चाहिँ। अनि जुन मान्छे फेरि पैसा दिन्छ अनि पैसा दिएर गुणगान गाउँछ, मैले यति दिएर उति दिएँ भन्दै कुरा गर्न थाल्छ, त्यस्ता मान्छेहरू पनि उनीहरू सपोर्टर होइनन्, मेनुपुलेटर हुन्। तिनीहरू चाहिँ उनीहरूले चाहिँ के गरिरहेछन्, त्यो व्यक्तिलाई सेवकाईको निम्ति सहयोग, परिवारको निम्ति सहयोग गर्दैछैनन्, तर युज गर्दैछन्, प्रयोग गर्दैछन्, केही पाउँछु कि भनेर तिनीहरूको जीवनबाट केही कुरो प्रयोग गरिराखेका हुन्छन्। पैसाले सेवकाईलाई नियन्त्रण गर्न खोज्ने मानिसहरू दिने होइनन्, चलखेल गर्नेहरू हुन्, मेनुपुलेटर्स, चलखेल गर्नेहरू हुन् है। ओके, अर्को कुरो, givers are often take advantage of by people who are not honest, but they are not negatively affected because they give to the Lord. अब मैले अघि भने नि त, अघि मैले इन्द्र दाजु र मेरो एउटा उदाहरण दिएर मैले तपाईँलाई भने, कतिजना मान्छेले एडभान्टेज, फाइदा, मौकाको फाइदा उठाउनुको लागि गरिराखेको हुन्छ, गरिराखोस्, त्यसले केही पनि एफेक्ट पर्दैन, तर उसले उदार चित्तसँगले दिएको छ भने ऊ आशिषित हुन्छ। तर त्यो जुन मान्छेले जसरी सोध्छ त्यो मान्छेहरू उसको कारणले गर्दाखेरि ऊ आशिषित हुँदैन, उसको त्यो गलत सोचको कारणले गर्दाखेरि। A giver may जज others by their financial assets. तर यदि दिने मान्छेले चाहिँ अरूलाई न्याय गरिराखेको छ, त्यो गलत हो, त्यो दियाई गलत बुझाइ हो, त्यो विकनेस हो, उसको कमजोरी हो अरूलाई। है यहाँ मैले नेपालीमा लेखेको छु यो, दिनेहरू अरूको आर्थिक सम्पत्ति हेरेर निहा गर्ने खोज्छन्, अरूको सम्पत्तिलाई हेरेर न्याय गर्न खोज्छन्, त्यस्ताहरू त्यो कमजोरी हो। उसकोमा छैन, ऊ कमजोरी छ, उसकोमा रुपियाँ पैसा केही पनि छैन, म दिन्छु, म उसलाई मैले दिँदैछु, सपोर्ट गर्दैछु, त्यो भन्नु चाहिँ के हो, घमण्ड हो। फेरि बुझ्नुभयो किन? हामीले बाइबलले भन्छ एक हातले दिएको अर्को हातले चाल नपाओस्। परमेश्वरले देख्नुभएको छ, अनि जुन मान्छे धन्यवादी हुन्छ त्यो मान्छेले तपाईँलाई आएर धन्यवाद दिन्छ। They may hinder believers who should be learning a lesson. यस्ता मान्छेहरू चाहिँ साधारण विश्वासीहरूका निम्ति पनि बाधाका कारणहरू बन्छन्, नयाँ विश्वासीहरूको लागि पनि बाधाका कारणहरू बन्छन्। Giver figuratively may be interpreted as selfishness. एकदमै है, सरी, दाताको मानसिकतालाई स्वार्थको रूपमा व्याख्या गर्छ। यस्तो चाहिँ दिनेले चाहिँ एकदमै स्वार्थ रूपमा उसले दिएको हो। त्यो चाहिँ कस्तो हो भन्दाखेरि त्यसलाई चाहिँ मैले यति गरेँ उति गरेँ, त्यो चाहिँ स्वार्थ देखाउनु हो, आफ्नो स्वार्थ राखेर गरेको जस्तो हो। यो चाहिँ कमजोरी, विकनेसको कुराहरू म तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ दिँदाखेरि हामीले गरिने गलत बुझाइको विषयलाई लिएर तपाईँलाई यो भन्दैछु दिने विषयमा। अब एउटा कुरो भनेर म राख्न चाहन्छु आज, लाइफ प्रिन्सिपल टु एप्लाई। यो दिनेमा हामीले जीवनमा सिक्ने सिद्धान्त चाहिँ के हो त भन्दा, a giver must learn wisely apply the principle of ownership. अनि दिने व्यक्तिले चाहिँ त्यो सिद्धान्तलाई पक्रिनुपर्छ, हामीलाई प्रभुले के कुरोको मालिक बनाउनु भएको छ, प्रभुले तपाईँलाई र मलाई दिनुभएको, हामी एकाउन्टेबल हुनु पर्यो। प्रभुले के दिनुभएको छ हामीलाई, प्रभुले 3000 हामीलाई दिनुहुन्छ भने त्यसको एकाउन्टेबल हुनुपर्छ हामी। 3000को तपाईँको दशांश कति बन्छ? 300 कि कसो हो? होइन, 300 बन्छ नि त। अब 300 2700 मात्रै तपाईँको हो खास गरी। त्यो 2700बाट तपाईँले अरू काम गर्नुपर्छ। अनि त्यो 2700 तपाईँले दशांश दिनुहोस् त, दिनेर अनि त्यो 2700 हेर्नुहोस् त, त्यो 2700 चाहिँ तपाईँको 27,000 जस्तो आशिष हुन्छ। त्यति इमान्दारी तपाईँले राख्नुभयो भने चाहिँ परमेश्वरले तपाईँलाई त्यसरी ब्लेस गर्नुहुन्छ। यो मेनुपुलेट गरेको होइन नि, यो ब्ल्याकमेल गरेको होइन, यो चाहिँ बाइबलले सिकाएको कुराहरू हो है प्रियहरू। म तपाईँलाई यसरी उत्साहित गर्न चाहन्छु। When a giver understand that all things belongs to God and should be used bring glory to him. यदि दिने व्यक्तिले चाहिँ यो कुरोलाई बुझ्छ, सबै कुरो परमेश्वरको हो अनि यो सबै कुरोले परमेश्वरलाई महिमा ल्याउँछ भन्ने कुरो बुझ्छ भने he is ready to share his resource as God directs to him to give. अनि त्यो व्यक्तिले चाहिँ, त्यस्तो व्यक्तिले चाहिँ उसकोमा भएको सम्पत्तिहरू बाँडचुँड गर्छ। भन्नुको अर्थ हो उसकोमा भएको प्रभुले दिनुभएको कुरोमा उसले उद्धार चित्तसँगले अरूलाई दिन्छ अनि परमेश्वरको राज्यमा दिन्छ, सहायता गर्छ भन्न चाहेको यो प्रिन्सिपल चाहिँ, यो सिद्धान्त चाहिँ तपाईँले र मैले एप्लाई गर्नुपर्छ। प्रभुलाई महिमा।